देशमा रगतको खोलो नै बग्ने हो कि भन्ने किसिमको चाहिँ मैले देखिरहेको छु। देशमा युवा शक्तिहरू राजनीतिमा आउन सक्ने किसिमको योग चाहिँ मैले धेरै नै देखिरहेको छु, तर चाहिँ त्यसलाई चाहिँ केही शक्तिहरूले चाहिँ रोकिरहेको छ। तर मैले भनिरहेको छु अहिले तत्काललाई राजा आउने सम्भावना चाहिँ छैन। भूकम्प चाहिँ एकदमै आउँछ, तपाईँको देशमा चाहिँ भूकम्पको प्रभाव चाहिँ एकदमै देखिन्छ। कोही पनि बालबालिकाहरू पढ्न नपाएर तडपिरहेको छ, सडकमा हिँडिरहेको, त्यो क्षेत्रमा हामीले चाहिँ बालबालिका भोलिका कर्णधार भनेका बालबालिका नै हुन्। म पनि एउटा सामान्य तरिकाबाट एकदमै दुःख कष्ट झेलेर आज यो समयमा नि यदि उसले राम्रोसँग शिक्षा दीक्षा पाउँछ, यदि मलाई परिवारले राम्रोसँग हेर्नुभयो, केयरिङ गर्नुभयो, त्यही किसिमको शुद्धताहरू अप्नाइदिनु भयो त म यहाँ छु। त्यो बेलामा वास्ता नगरेको भए त म दुःख पाउँथेँ होला, एकातिर जङ्गलतिर पसेको हुन्थ्यो होला। मलाई चाहिँ एक किसिमको त्यो सोच आएर चाहिँ मैले त्यो खोल्या हो।
आज नेपालकै कान्छा ज्योतिष भनेर चिनिनुहुने चुरामणि पाण्डे ईश्वरजीसँग रहेर आज हामीले विभिन्न किसिमका उहाँको बारेमा, उहाँले कसरी चाहिँ ईश्वरत्व प्राप्त गर्नुभयो, तान्त्रिक ज्योतिष कसरी हुनुभयो भन्ने बारेमा हामीले चाहिँ विभिन्न किसिमका प्रश्नहरू राख्नेछौँ। यहाँलाई स्वागत छ ईश्वरजी।
हजुर, धन्यवाद।
सर्वप्रथम त यहाँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ गुल्मीको सिमिचौर भन्ने ठाउँमा एउटा आमडाँडा भन्ने गाउँमै भएको मेरो चाहिँ।
आमडाँडा भन्ने गुल्मीको ठाउँमा जन्मिनुभयो।
हजुर हजुर।
यहाँलाई यो ईश्वरत्व कहिले प्राप्त भयो?
मलाई चाहिँ म जन्मिसकेपछि नै एक किसिमको शरीरभित्र चाहिँ शक्ति चाहिँ प्राप्त भइसकेको रहेछ। म चाहिँ लगभग 7 वर्षको उमेरसम्म चाहिँ एकदमै बिरामी थिएँ है। सानोमा चाहिँ बोलीहरू पनि प्रष्टसँग नआउने, एकदमै बिमारहरू भइराख्ने, घर परिवारलाई एक किसिमको तनाव, अब यो बच्चालाई सानैमा के भयो भन्ने किसिमको चाहिँ थियो। र 7 वर्षको उमेरबाट जब म ठिक भएँ त्यति बेलाबाटै मेरो शरीरमा चाहिँ त्यस्तो किसिमको भएको रहेछ। पछिबाट चाहिँ थाहा भयो। त्यति बेला त अब सानो बच्चा त्यति चाहिँ थाहा थिएन। अलिअलि आंशिक रूपमा खरानी फुक्ने यताउता चाहिँ गर्थेँ म 7 वर्षदेखि सानैबाट नै गर्थेँ। अनि पछिबाट म स्कुल लाइफमा पढ्दा पढ्दै एकदमै बिरामी हुने यताउता हुन लाग्यो। अनि बिचमा गएर चाहिँ म बक्न थालेँ होइन, भित्रबाट एउटा अनौठो किसिमको आवाजहरू आउने, अनौठो किसिमको शक्तिहरू आउने, आफूले गरेका क्रियाकलापहरू नै अनौठो हुने। जस्तै कि अब अगेनाभित्र एकदम आगो बलिरहेको छ, भित्र हात राखेर चाहिँ मैले कोइलाहरू निकालेर चाहिँ धुप राख्थेँ भनिसकेपछि त्यो त अब सामान्य किसिममा अहिले भर्खरै त्यो निकाल भन्नु त मैले पनि सक्दैन, तपाईँहरूले पनि सक्नुहुन्न भनिसकेपछि त्यस्तै हुँदै हुँदै अहिले चाहिँ यो स्थानसम्म आएको छु।
भनेपछि उहाँ तपाईँलाई चाहिँ सानैदेखि नै एउटा चाहिँ ईश्वरत्व अथवा चाहिँ एउटा भगवान प्रकट हुनुभयो तपाईँको आत्मादेखि नै।
हजुर
यहाँलाई 7 वर्षदेखि नै यहाँमा भगवान प्रकट हुनुभयो भन्नुहुन्छ। यहाँले चाहिँ अहिले आजसम्ममा धेरै चाहिँ कामहरू पनि गरिसक्नु भएको छ।
हजुर
यहाँका विगतका इन्टरभ्यूहरू हेर्दाखेरि पनि यहाँले चाहिँ तान्त्रिक विधिबाट विभिन्न किसिमका समस्याहरू हल गर्दै आउनु भएको भन्ने पनि हामीले चाहिँ उहाँको विगतलाई हेर्दाखेरि पाउन सकिन्छ।
हजुर
यहाँले चाहिँ विशेष त यो कसरी प्राप्त हुँदो रहेछ यो ईश्वरत्व? तपाईँको यो एउटा चाहिँ मनबाटै उत्पत्ति भयो अथवा तपाईँको केही लगानले अथवा तपाईँ भक्तिभावले भयो?
हजुर। होइन, त्यस्तो छ है। यो चाहिँ कस्तो हुन्छ भने अब कोही व्यक्तिहरू चाहिँ एकदमै साधना गरेर अनि गएर चाहिँ म के भन्छ त्यो बसेर होइन, एक किसिमको ध्यान बसेर चाहिँ मलाई यस्तो आयो भन्ने किसिमको पनि कुराहरू निकाल्नुहुन्छ होइन। कसैले तपस्या बसेर शक्ति आयो भन्नुहुन्छ। तर मैले चाहिँ सानोदेखि केही पनि गरेँ होइन है। म सानै उमेरदेखि जबदेखि जान्ने भएँ म पूजापाठमा चाहिँ एकदमै ध्यान दिन्थेँ। कोठामा पनि नवरात्रमा कोठामा जाने, आफ्नै कोठामा पूजापाठ गर्ने, घरमा पनि यसले के गर्न खोजिरहेछ, यसलाई चाहिँ के हुने हो भन्ने किसिमको चाहिँ हुन्थ्यो। सानैबाट चाहिँ मेरो प्लानिङ भनेको चाहिँ पत्रकारिता क्षेत्रमा जाने भन्ने थियो चाहिँ मेरो, अरू यताउता केही पनि सोच्ने थिएन। अनि हाम्रो कुल मन्दिरहरूमा जाँदाखेरि गुरुहरू एकदमै हल्लिने क्या मन्दिरभित्र। अनि त्यो बेलामा मैले सोच्थेँ होइन यो कसरी हुन्छ होला, अनि किन हल्लिन्छन् होला, यत्तिको दिनभरि उफ्रिँदाखेरि यिनीहरूलाई के थकाइ लाग्छ होला कि नै भन्ने आफूभित्र एक किसिमको कौतूहलताहरू मनभित्र चाहिँ भइरहेको थियो। तर मलाई यस्तो हुन्छ आज म चाहिँ यो क्षेत्रमा आउँछु होला, आज यो क्षेत्रमा लाग्छु होला भन्ने चाहिँ 1% पनि थिएन। भित्रबाट चाहिँ म भक्तिभाव यो क्षेत्रमा चाहिँ एकदमै लाग्थ्यो है, यो क्षेत्रमा चाहिँ गर्नुपर्छ भन्थेँ। मैले चाहिँ के सोच्थेँ भने म पत्रकारिताको क्षेत्रमा धार्मिक पत्रकार बन्ने भन्ने चाहिँ मेरो सानैदेखिको रुचि थियो। र चाहिँ अब यतातिर आइयो अन्तिममा चाहिँ।
तपाईँ अहिले त तपाईँ अलि वयस्क पनि भइसक्नु भएको छ। तपाईँले कति वर्षदेखि चाहिँ तपाईँलाई ईश्वरत्व प्राप्त भएको, कति वर्षदेखि तपाईँले चाहिँ यो हेराउने अनि चिनाहरू हेर्ने कामहरू गर्न थाल्नु?
यस्तो भए म सानै उमेरदेखि नै सामान्य रूपमा चाहिँ यताउति चाहिँ गरिरहेको थिएँ, तर विशेष गरी बाहिर चाहिँ कुराहरू निस्केको थिएन। र म 9 कक्षामा पढ्दै गर्दाखेरि चाहिँ एकदमै बिरामी भएको थिएँ। मैले यसभन्दा अगाडि पनि धेरै कुराहरू चाहिँ बताइसकेको छु, धेरैलाई थाहा छ होला। लगभग यो फागुनमा म बिमार भइरहेको थिएँ। सुरुमा चाहिँ एक्स्ट्रा क्लास पढ्न आउँथेँ म चाहिँ। यो हाम्रो 9मा पढ्दाखेरि बिहान 6 बजेदेखि चाहिँ एक्स्ट्रा क्लास हुन्थ्यो। हाम्रो चाहिँ गाउँमा घर बिहान 4 बजे उठेर नुहाइधुवाइ गरेर अनि 5 बजे चाहिँ हिँड्नु पर्थ्यो। अनि क्यान्टिनमा चाहिँ मैले तरकारी लिएर आउँथेँ अनि ब्यागको साइड साइडमा चाहिँ धनियाँ लिएर चाहिँ त्यसरी चाहिँ मैले पढ्ने गरेँ हो। स्कुल लाइफ चाहिँ एकदमै स्ट्रगल गरेँ हो। अनि आउँदाखेरि एक दिन म्याथ टिचरको म्याथ क्लासमा चाहिँ एकदम के यस्तै बसिरहेको थिएँ, जिरिङ्ग भयो होइन, शरीरमा करेन्ट लागे जस्तो भयो, सबै घुम्यो। अनि कसैलाई पनि केही भनेन त्यस दिन। अनि त्यस दिन घर आएँ, खाना खाएँ। त्यस दिन चाहिँ घर आएको थिएँ, ट्युसन पढिसकेपछि बिदा भएको थिएँ है, डे क्लास चाहिँ भएको थिएन। अनि घरमा चाहिँ केही कुरा नै गरेन क्या, कसरी भनौँ कि आफ्नो पीडा कसरी प्रस्तुत गरौँ भन्ने मैले बाटो नै भेटाइनँ। अनि त्यस दिन त्यस्तै भयो, अर्को दिन फेरि त्यस्तै भयो। अर्को दिन चाहिँ क्यान्टिनमा गएर पानी खाँदाखेरि त्यस्तै भयो। अनि त्यस दिन पनि घरमा भनौँ कि भनौँ कि नभनौँ कि, अनि साँझ चाहिँ बाबालाई यस्तो यस्तो भएको छ मलाई भने। त्यसपछि होइन केही होइन होला, तैँले त्यस्तै सोचेर हो भन्नुभयो। अनि दुई चार दिन त्यस्तै लगातार भइसकेपछि एकदमै भनिसकेँ, एकदमै गाह्रो भयो भनेको। अनि चाहिँ गाउँमा एकजना गुरु हुनुहुन्थ्यो, उहाँ गएर चाहिँ आँखा हेराएर आइज भन्दै थियो। गाउँमा चाहिँ चामल हेर्ने सिस्टम चाहिँ हुने, हाम्रो गाउँठाउँतिर त त्यही नै हुन्छ। त्यहाँ जाँदाखेरि के भन्नुभयो भने तँलाई चाहिँ केही रूपमा कुलले असर गर्न खोज्नु भएको कि कुल चाहिँ प्रकट हुन खोज्नु भएको छ, अलि दुःख पाउने किसिमको देखिन्छ, एकदमै जति सक्दो छिटो चाहिँ कुलगुरुकोमा जा भनेर चाहिँ उहाँले पठाउनु भयो। ठिक छ। अनि बाबाले चाहिँ घरमा आइसकेपछि कुललाई सम्झेर ध्वजा भेटीहरू उठाएर आइतबार चाहिँ कुलगुरुकोमा लैजान्छु भनेर चाहिँ राख्नुभयो। अनि ठिक भएँ म, शनिबार पनि ठिक भएँ। अनि आइतबारको दिन पनि एकदम फ्रेस भयो कि एकदम ठिक भएँ। शनिबार साँझबाट एकदम ज्यान हलुङ्गो भयो। अनि गाउँमा त ठिक भइसकेपछि त हस्पिटल लाने, अब उता लाने केही पनि हुँदैन। अनि आइतबार के भन्नुभयो भने आज मेरो काम छ, फेरि जाउँला, ठिक भयो त के स्कुल जा भनेर चाहिँ पठाउनु भयो। अरूलाई टारेर अरूलाई चाहिँ गऱ्यो भने भगवान्ले त त्यो सकिँदो रहेछ, झुट बोल्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई त्यो समयबाट लागेको। ठिक छ भने अनि मलाई स्कुल जान पनि मन लागेन कि, भित्रैबाट मन मऱ्यो। त्यस दिन सधैँ फ्रेस भएर जाने गएँ, सधैँ एसेम्ब्लीमा जाने, एकदम एक्टिभ हुन्थेँ, अगाडिहरू स्पिचहरू यताउता दिने, सरहरूले किन यस्तो भएको छ भन्ने हुन्थ्यो, बसिरहेको थिएँ। साथीहरूसँग क्यान्टिनहरू पनि जाने उठ्ने नै गरेन कि। त्यस दिन म आफै भित्रबाट के भएको थियो अहिले सम्झिँदाखेरि म अचम्म पर्छु होइन, त्यो पलहरू सम्झिन्छु बेला बेलामा। अनि सेकेन्ड पिरियडपछि चाहिँ हाम्रो फ्रेस हुने समय हुन्थ्यो 10 मिनटको। साथीहरू सब तल झर्नु भएको थियो, म चाहिँ ठ्याक्क बरान्डामा निस्किएँ, चिसो हावा चल्यो कि एकदम चिसो लाग्यो। अनि आफैलाई कस्तो कस्तो लाग्यो, ठ्याक्कै बेन्चमा यस्तै बस्छु भन्दाखेरि त पुरै यो दाब्रे बाखो करेन्ट लागे जस्तो भएर जिरिङ्ग भयो कि। अनि एकदम चिल्लाएँ, चिच्चाएँ। अनि टिचरहरू सबै त्यसपछि मैले केही पनि थाहा भएन। म त्यहाँ आइसकेपछि चिच्चाएको है, मम्मी भन्ने शब्द निस्किया हो। त्यसपछि म के भयो थाहा भएन, तर मेरो साथीहरूले भनेअनुसार चाहिँ त्यसपछि मलाई छोपेर रेड क्रस रुममा लानुभयो अरे। त्यहाँ लाँदाखेरि साथीहरूले छोप्दाखेरि मैले हात खुट्टा एकदमै फाल्दाखेरि साथीहरूलाई पनि लाग्यो अरे। मैले पानी पानी भनेर चिच्चाउँदाखेरि, मैले सुन पानी माग्दाखेरि, मलाई चाहिँ जीवन जल पानी नुन पानी खुवाउँदाखेरि झन् बिरामी भएँ। त्यहाँ त अब जस्तो सुकै अशुद्ध मान्छेहरूले पनि खुवाउनु भयो। अनि आयुर्वेदिकमा लाँदाखेरि अनि हस्पिटल पठाएर स्ट्रेचरमा बोकेर दौडाउनु भयो अरे बाँधेर हस्पिटल को गेटभित्र। ठ्याक्कै मैले कताबाट थाहा पाएँ भने मलाई हस्पिटलको गेटमा ठ्याक्कै अगाडि लाँदाखेरि दुईवटा एम्बुलेन्स थिए। त्यहाँ जाँदाखेरि सब छोड्यो कि आँखा खुले, होइन म क्लासको मान्छे कसरी यहाँ आएँ भन्ने भयो कि। साथीहरू यताउता सब छन् होइन, अनि बाबा पनि आउनु भएको छ। अनि हस्पिटलभित्र गयो, अनि अलिअलि चेक गर्यो, केही भएको छैन यसलाई पढ्न त हो भएर चाहिँ नाटक पारे हो भनिदियो कि डक्टरलाई सबैको अगाडि। नर्सहरू पनि त्यहाँ दिदीहरू चिनेको हुनुहुन्थ्यो, अझै पनि जिस्काउनुहुन्छ कि उहाँहरूले। अनि आफैले आफैले नराम्रो लाग्यो कि होइन मैले नाटक पारे जस्तो त लाग्दैन भनेर। अनि त्यहाँ डक्टरहरूले यो कुन विषयमा कमजोर छ यताउति सोध्न लाग्नुभयो कि एक किसिमको शङ्का चाहिँ त्यस्तो भएछ। अब शरीरमा केही नदेखिएपछि त्यो गर्नु स्वाभाविक नै हो। अनि बाबालाई चाहिँ गाउँबाट बाइक लिएर आउनुभएको, त्यो चाहिँ घर जा भन्नुभयो। होइन बाबा तपाईँ घर जानुहोस्, म चाहिँ स्कुल जान्छु भनेर स्कुल नै आएँ फेरि। अनि मलाई स्ट्रेचरमा बोकेर आउनुभएका साथीहरू क्लास पुग्नभन्दा पहिला म पुगिसकेँ क्या। म चाहिँ त्यसपछि अटो गरेर चाहिँ स्कुल गएँ। अनि फोर्थ फिफ्थ पिरियडमा पुगेको थियो। हाफ टाइममा चाहिँ म्यामहरूले कमजोरी भएर हुनसक्छ, झोलिलो चिज खाऊ भनेर क्यान्टिनमा लगेर चाहिँ यो छोले समोसाको त्यो झोलहरू तातो पानीहरू खुवाउनु भयो कि। त्यो अशुद्ध चिज त मलाई खान नहुने भएको थियो त्यति बेला त, शरीरभित्र प्रकट भइसक्नु भएको, भर्खर भर्खर भित्रै हुनुहुन्थ्यो त्यो बेलामा। अनि त्यो खाएँ, त्यो बेलामा त थाहा भएन मलाई। अनि सिक्स्थ पिरियड सेभेन्थ पिरियडमा फेरि त्यस्तै भयो।
अनि 81 के दिउँसोभन्दा बढी झड्काहरू आयो। अनि रेड क्रस रुममा लानुभएको अरे, अनि अटो गरेर चाहिँ घर लानुभयो। घर गएपछि ठिक भयो, बाबाको अगाडि पर्दा बित्तिकै ठिक भयो। अनि साँझ चाहिँ कुलगुरुलाई फोन गर्दा राति चाहिँ लिएर आउनुहोस्, मेरो अगाडि आइसकेपछि अब यो हल्लियो यताउति भयो भने कुल भन्ने चाहिँ थाहा हुन्छ, नभए भने एउटा बाटो गरौँला भन्यो। रातारात हामी गाडी नगरिकन जङ्गलको बाटो अर्घाखाँची मोडेलचर भन्ने ठाउँमा चाहिँ हाम्रो एउटा कुलगुरु हुनुहुन्छ, उहाँकोमा पुग्यो। उहाँको अगाडि जाँदा बित्तिकै दुइटै हल्लिन लाग्यो कि। त्यसपछि म यस्तो मान्छे हो, यस्तो हो, म यति वर्षदेखि यसको अङ्ग मार्दैछु, यसले यस्तो गरे उस्तो गरे भनेर गुरुको मुखबाट चाहिँ प्रकट हुनुभयो। अनि चाहिँ तैँले केही गर्नु पर्दैन, अलि दिन नआत्ते, म आफै प्रकट हुन्छु भन्नुभयो। 20-21 दिन चाहिँ एकदमै पीडादायी भयो। बिहान खाना खाने बेला भएको छ, खाना पकाएको छ, लगेर खाना फालिदिन्छु, कहिले के हुन्छ। बाबा मम्मीको बाबाको आँखामा आँसु झारेको पनि मैले त्यो 21 दिनमा हो, 21-22 दिनमा मैले अझै पनि लाग्छ त्यो बाबाको आँसुको ऋण कसरी तिर्ने हो भन्ने लाग्छ कि मलाई होइन त्यो बेलाको।
ठिक छ, यहाँलाई यसरी ईश्वर प्राप्त हुनुभयो अथवा प्रकट हुनुभयो भन्नु पऱ्यो होइन स्कुल पढ्दैको समयमा।
हजुर हजुर हजुर
त्यस पछाडि गुल्मीमा तपाईँले अहिले त तपाईँ रूपन्देहीमा हुनुहुन्छ, गुल्मीमा रहँदाखेरि धेरै भक्तजनहरूको ओहिरो लाग्ने अनि धेरैजनाहरू आउने, तपाईँले सेवा गर्न, अब एउटा स्कुल पढ्ने विद्यार्थी है स्कुलबाट आएर चाहिँ सेवा दिनुपर्ने होइन, तपाईँले तान्त्रिक माध्यमबाट विभिन्न बिरामीहरूलाई सन्चो निको पार्ने भन्ने त हामीले विगतमा तपाईँको इन्टरभ्यूबाट पनि थाहा पाइयो।
हजुर एकदम हजुर हजुर यस्तो यस्तो थियो। हजुर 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 त्यो चाहिँ यस्तो थियो मेरो चाहिँ म हजुर
तर साँच्चै नै अहिलेको अवस्थामा एउटा ज्योतिष विज्ञान अथवा तान्त्रिक तपाईँको विद्या यो वैज्ञानिक युगमा कतिको प्रभावकारी हो?
हजुर हजुर जस्तै यस्तो छ, स्कुल लाइफमा पढ्दाखेरि चाहिँ मेरो 10मा पढ्दाखेरि म एक्स्ट्रा क्लास जाने फुर्सद पनि हुँदैन, फर्स्ट पिरियड पनि आधा आधी भइसकेपछि मैले दिनमा 40 देखि 50 जनासम्म भक्तजनहरू चाहिँ लाइन हुनुहुन्थ्यो कि मेरो मन्दिरमा। ठिक छ, उहाँहरूलाई यदि एक दिन त आउनुभयो, उहाँहरूलाई ठिक नभएको भए, उहाँहरूलाई चाहिँ मन नजितेको भए, उहाँहरूलाई भनेको नपुगेको भए, अर्कन दिन त झन् पैसा त आउनुहुन्थेन होला, उहाँहरूले पनि प्रश्न चिन्ह ठडाउनुहुन्थ्यो होला नि त, यसले हामीलाई केही पनि गरेन भनेर त्यो हो। र पछिल्लो समय यो ज्योतिष विज्ञान र तान्त्रिक हाम्रो जुन क्षेत्र छ यसमा चाहिँ धेरै नै फरक छ है। अब ज्योतिष विज्ञान भनेको त अब त्यो स्टोरी नै हो, स्टोरी गरिसकेपछि आकाशीय ग्रहहरूको गणना मार्फत भन्ने हो। अब कोहीले पढेर ठ्याक भन्न सक्छ त भने कोही त अब पढेकै त कुरा हो, एक दुईवटा सूत्रहरू बिर्सिन सक्ला, एक दुईवटा श्लोकहरू बिर्सिन सक्ला, तलमाथि पनि पढ्न सक्छ। तर तान्त्रिक क्षेत्र भनेको कस्तो हो त भन्दा यो पुरै एकदम मानसिक तरिकाले नै खेलाउने हो। हाम्रो लाग्छ कि हाम्रो मानसिक सन्तुलन चाहिँ छिटो नै केही हुने हो कि मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि हाम्रो दिमागहरू एकदमै घुमाएर दिनको 1008 मन्त्र जप गर्नुपर्छ भनिसकेपछि दिमाग चाहिँ एकदमै खिएको हुन्छ कि हाम्रो। अनि लाग्छ त्यो हामी चाहिँ देखिसकेपछि भित्रबाट जे आउँछ त्यही बोल्ने। मैले कि जानेको पनि होइन, मैले सिकेको पनि होइन, मैले पढेको पनि होइन कि मलाई केही पनि थाहा छैन, तर भित्रबाट आफैमा एउटा अद्भुत शक्ति आउँछ, म त्यस मार्फत नै बोलिरहेको छु।
त्यही त, तपाईँको अन्तर आत्मादेखि नै ईश्वर प्रकट हुनुभयो, भगवान् प्रकट हुनुभयो भन्ने कुरा भयो।
हजुर हजुर हजुर
पछिल्लो समयमा यहाँले चाहिँ अलिकति उहाँको तपाईँको विगतका इन्टरभ्यूहरू पनि मैले हेरेको छु।
हजुर
हेर्दाखेरि तपाईँले चाहिँ देशको समसामयिक विषयवस्तुमा पनि कुरा गरेको भेटाइयो होइन, जस्तै राज संस्थाको बारेमा अनि राजनीतिक अवस्थाको बारेमा पनि।
हजुर हजुर एकदम एकदम हजुर
अनि यहाँले आफैले पनि अहिले अनलाइन मार्फत अहिले डिजिटल प्रविधि मार्फत तपाईँले सेवा पनि गरिरहनु भएको छ भन्ने सुनिएको छ, देखिएको पनि छ।
हजुर हजुर
म आफू पनि तपाईँको सहकर्मी जस्तै साथी जस्तै हुँ, दाजुभाइ पनि होइन।
हजुर हजुर एकदम एकदम एकदम
यहाँले अहिले चाहिँ साँच्चै ठ्याक्कै अहिले भन्नुपर्दा अहिलेको अवस्थामा चाहिँ यो देशको अवस्थामा के भन्न सक्नुहुन्छ तपाईँले हाम्रो देश?
हजुर। देशको अवस्थामा चाहिँ अहिले एकदमै तलमाथि परिरहेको छ। अब सामान्य रूपमा पनि सबैलाई प्रश्न नै छ, तर एकचोटि चाहिँ त्यसमा रगतको खोलो नै बग्ने हो कि भन्ने किसिमको चाहिँ मैले देखिरहेको छु। देशमा अबको केही समयपछि एकदमै के यो दुई पक्ष भिडन्त जस्तै हुन्छ नि, त्यस्तो किसिमको चाहिँ हुने हो कि भन्ने किसिमको चाहिँ देखिन्छ क्या। जस्तै राजनीतिक अहिले एकदमै उथलपुथल छ होइन, अझै पनि केही समयसम्म यो राजनीतिक एकदमै उथलपुथल हो। जस्तो कस्तो छ भने युवा शक्तिहरू राजनीतिमा आउन सक्ने किसिमको योग चाहिँ मैले धेरै नै देखिरहेको छु, तर चाहिँ त्यसलाई चाहिँ केही शक्तिहरूले चाहिँ रोकिरहेको छ। त्यो हुँदाखेरि दुई पक्ष भिडन्त हुने हो कि भन्ने किसिमको चाहिँ मेरो आकलनमा चाहिँ देखिरहेको छु। र अर्को कुरा निस्केको छ राज संस्थाको बारेमा। अहिले धेरै व्यक्तिहरू सडकमा राजाको पक्षमा पनि उत्रिनु भएको छ, तर मैले भनिरहेको छु अहिले तत्काललाई राजा आउने सम्भावना चाहिँ छैन। पछिको बारेमा चाहिँ मैले अध्ययन गरेको छैन, अध्ययन बिना चाहिँ बोल्न कुरा हुँदैन। तर अहिलेको तत्काललाई अहिलेको जुन सरकार छ यो समयलाई राजा आउने सम्भावना कुनै पनि छैन। यसभन्दा पहिला मङ्सिर 1मा राजा आउने भनेर विभिन्न माताहरू विभिन्न ज्योतिषहरूले सामाजिक सञ्जालमा भन्नुभएको थियो। मैले इन्टरभ्यू हेर्दा मङ्सिरमा अहिले राज संस्था आउने ज्ञान छँदै छैन भनेर म ठोकुवाका साथ बोलेको छु। आजभन्दा लगभग 11-12 महिना अगाडिको इन्टरभ्यूमा चाहिँ बोलिसकेका थिएँ। र अहिले तत्काललाई केही रूपमा युवा शक्तिहरू चाहिँ आउने हो कि भन्ने किसिमको सम्भावना धेरै नै छ, राजनीतिक स्थिरता नहुन सक्ने, सीमा विवादहरू पनि फेरि चुलिन सक्ने हो कि भन्ने किसिमको विभिन्न किसिमका यो महामारीहरू, अहिले जुन किसिमको महामारी छ वर्षको अन्तिमतर्फ पनि केही रूपमा सामान्य किसिममा फेरि पनि केही रूपमा यस्तो किसिमको हल्लाहरू आउन सक्ने किसिमको देखिन्छ। भूकम्पको चाहिँ एकदमै प्रभाव छ है यो वर्षमा, भूकम्प चाहिँ एकदमै आउँछ, तपाईँको देशमा चाहिँ भूकम्पको प्रभाव चाहिँ एकदमै देखिन्छ।
त्यही त यहाँले चाहिँ विगत 10 महिना अगाडिको अन्तर्वार्तामा पनि 2076 सालको अन्त्यतिर केही चाहिँ उथलपुथल हुन सक्ने सम्भावना छ है भनेर घोषणा गर्नुभएको रहेछ।
हजुर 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 एकदम
हामीले त्यसको रूपमा चाहिँ कोरोनालाई लिन सकिन्छ अथवा कसो हो?
एकदम त्यही नै हो। विश्वव्यापी रूपमा केही रूपमा तलमाथि हुन सक्छ, अर्थतन्त्रहरू धराशयी पर्न सक्छ भन्ने किसिमको चाहिँ त्यति बेला भित्रबाट चाहिँ बाढी आएको थियो। मैले चाहिँ सामाजिक यो के भन्छ नि सोसल मिडियाहरूमा त्यति बेला चाहिँ प्रस्तुत नगर्ने भन्ने किसिमको चाहिँ मेरो भित्रबाट आएको थियो। तर चाहिँ मैले केही रूपमा जनताहरूलाई सचेत गराउन सकिन्छ कि केही रूपमा भए पनि थाहा भइसकेपछि सचेत हुनुहुन्छ कि भनेर त्यति बेला चाहिँ मैले प्रस्तुत गरेँ। तर त्यति बेला बोल्दाखेरि यसले अफवाह फैलायो, नभएका कुरा गर्यो भन्दा धेरैले चाहिँ नकारात्मक टिप्पणीहरू चाहिँ त्यहाँ कमेन्ट बक्सहरूमा हेर्दाखेरि चाहिँ गर्नुभयो। तर यदि त्यति बेला त्यो अफवाह फैलाएको थियो भने त्यति बेला त मैले नकारात्मकता बोलेको थिएँ भने त अहिले त पहिला जस्तै सामान्य हुनुपर्ने नि त, किन यस्तो महामारी फैलियो त? यदि नहुने भएको भए किन बोलिन्थ्यो होला? उहाँहरू अहिले मेरो अगाडि आएर चाहिँ तपाईँले यस्तो किन भन्नुभएको भने प्रश्न चिन्ह त खडा गर्न सक्नु भएन नि त। कहाँ न कहाँबाट त्यत्तिकै हावाको भरमा चाहिँ त्यसरी आलोचना गर्नु चाहिँ ठिक होइन भन्ने लाग्छ। तर चाहिँ मैले मिडिया मार्फत पनि मलाई जतिले आलोचना गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूलाई चाहिँ यो कार्य निरन्तरता दिनुहोस् कि जसले गर्दा मलाई चाहिँ सही बाटोमा हिँड्न मलाई चाहिँ एकदमै प्रेरणा मिलिरहेको छ कि भोलि बिहान मैले केही गर्दाखेरि पनि 10 चोटि सोध्छु नि त, त्यो चाहिँ तपाईँहरूले नै गर्दा भएको भन्न चाहन्छु।
त्यही त अब पछिल्लो समयमा अब तपाईँले साँच्चै आत्मिक रूपमै भगवान्ले भनेर यस्तो कुरा थाहा हुन्छ कि अथवा भगवान्ले यस्तो दृष्टान्त दिनुहुन्छ कि तपाईँलाई?
हजुर हजुर
अब राज संस्थाको बारेमा पनि तपाईँले भन्नुभयो, अनि यो कोरोनाको, अनि फेरि यही 77को अन्तिमतिर पनि केही हुन सक्ने सम्भावना छ है भन्ने देख्नुहुन्छ तपाईँले।
हजुर हजुर हजुर।
कस्तो किसिमको उथलपुथल हुन्छ यो देशमै हुन्छ कि अथवा विश्वमा हुन्छ?
केही रूपमा विश्वमै तलमाथि पर्ने हो कि भन्ने किसिमको चाहिँ देखिन्छ। आउने वर्षहरूमा चाहिँ तलमाथि चाहिँ पर्छ नै। विशेष गरी अहिले देशलाई चाहिँ त्यस्तो आत्तिनुपर्ने किसिमको चाहिँ देखिँदैन होइन। फेरि ज्योतिषले यस्तो भन्यो भनेर चाहिँ आत्तिनुपर्ने देखिँदैन। आफ्नो सावधानीहरू अप्नाउनुहोस्, आफ्नो दिनचर्याहरू चाहिँ दैनिक रूपमा चलाउँदा चाहिँ हुन्छ। अहिलेको यो कोरोनाबाट पनि जुन किसिमको अहिले आतङ्क भइरहेको छ यसमा पनि आफू सुरक्षित चाहिँ हुनुपर्छ। तर जुन किसिमले घरभित्र थुनिएर बस्नु चाहिँ म त्यसको पनि विरोध गर्छु होइन। त्यस किसिमको चाहिँ आतङ्क, त्यस किसिमको हल्लाको पछाडि पनि नलागौँ, आफ्नो सुरक्षा चाहिँ गर्नुपर्छ तपाईँले पनि मैले पनि। तर त्यो किसिमले चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। अब अर्थतन्त्रहरू तहस नहस भइसक्यो नि, लगभग लगभग विश्व नै अहिले आक्रान्त भइसकेको छ। अब क्रमिक रूपमा यसलाई माथि उठ्न त अब समय लाग्छ नै स्वाभाविक रूपमा। अब त्यस बिचमा पनि केही तलमाथि हुन सक्ने हो कि भन्ने किसिमको देखिन्छ। न्युजहरूमा पनि फेरि अर्को भाइरस आयो के आयो भन्ने किसिमका यो कुराहरू एकदमै निस्किरहेका छन् होइन। अब यो विशेष गरी त यो सामाजिक सञ्जालहरू, यो सोसल मिडियाहरूले पनि विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ कि मलाई। केही कुराहरू त्यस्तो किसिमको प्रस्तुत गर्दाखेरि त्यसको ठ्याक्ट के हो, त्यसको जरो के हो त भन्दा, जस्तै कि विभिन्न किसिमका माताहरू, विभिन्न किसिमका ज्योतिषहरू ए यस्तो ठाउँमा तपस्या बस्यो यस्तो भयो भनेर ल्याउनुहुन्छ, त्यसपछि उनीहरू कता हराए त? अहिलेको यो कोरोनाको महामारीको बिचमा उनीहरू मिडियामा आएर यस्तो भयो उस्तो भयो भने किन बताउन सकेन त? मलाई चाहिँ अचम्म लागेको चाहिँ यो विषयमा हो कि अहिले बिचमा म पनि विभिन्न मिडियाहरूमा चाहिँ प्रस्तुत भइरहेको छु, उहाँहरू यो विषयमा किन आउनु भएन त? कोरोनाको बारेमा यस्तो भयो है मैले भनेको थिएँ है भनेर चाहिँ आउने, त्यसपछि यसको बारेमा किन नबोल्ने त? यस्तो किसिमको गर्दाखेरि सोसल मिडियाहरूले पनि विशेष ख्याल गरिदिनुपर्छ अहिलेको सन्दर्भमा।
के छ त कोरोनाको सम्भावना? अब जस्तो विश्वलाई नै अहिले तपाईँको करिब करिब आक्रान्त नै बनाएको छ होइन, 9 लाखभन्दा बढी चाहिँ मान्छेहरूको मृत्यु पनि भइसकेको छ।
हजुर एकदम एकदम। विशेष गरी अब मैले असोजको पहिलो हप्तादेखि सामान्य भनेको थिएँ भन्नाले लकडाउनहरू विभिन्न किसिमका कुराहरू सामान्य लगभग लगभग भइसकेको नै छ होइन। एक किसिमको अब सामान्य चाहिँ हुँदै जान्छ र विशेष गरी यो महामारीको जुन छ यसलाई चाहिँ अहिले तत्काललाई नै सामान्य, अहिले तत्काललाई नै रोकिन्छ भन्न चाहिँ सकिँदैन। यो चाहिँ अझै केही समय, छोटो समय, केही समयमा चाहिँ यो निर्मूलीकरण हुन्छ, त्यो चाहिँ हामीले देखिसकेका छौँ। तर यसको ठ्याक समय चाहिँ नबताउनु भन्नुभएको छ भित्रबाट देवीले, त्यही भएर चाहिँ अहिले तत्काललाई चाहिँ बताउन चाहिनँ, आफूलाई नै अप्ठ्यारो पर्ने किसिमको कुराहरू चाहिँ गर्नु पनि भएन।
हो, यो कुरा चाहिँ मैले यति कोट्याउन चाहेँ तपाईँलाई, भित्रबाट नै भन्नुभएको छ भनेर तपाईँले विगतमा पनि भन्नुभएको थियो।
भन्नुहोस् न। एकदम हजुर
एउटा कुरा चाहिँ कुन मिडियाले सोद्धाखेरि यो कुरा पुरै मैले अहिले गर्न मिल्दैन, बताउन मिल्दैन भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अब कस्तो कस्तो किसिमको चाहिँ दृष्टान्त आउँछ कि तपाईँहरूलाई यो सामाजिक कुराहरूको बारेमा?
होइन, हाम्रो चाहिँ यस्तो हुन्छ, हामी ध्यान बसिरहेका हुन्छौँ। मैले चाहिँ रातमा बिहानमा पनि 1008 मालाहरू जप गर्ने गरेका हुन्छु। त्यो बेलामा जब उहाँहरूको मन्त्रद्वारा हामीले त्यो गर्दै जान्छौँ, उहाँ चाहिँ अगाडि एक किसिमको देखिन्छ नै भनौँ है, तर उहाँलाई चाहिँ एक अनौठो रूपमा चाहिँ देखिने गरिन्छ र प्रत्यक्ष कुराकानी हुन्छ भन्दा पनि उहाँलाई चाहिँ अगाडिबाट चाहिँ यस्तो हुँदैछ यस्तो हुँदैछ भन्ने किसिमको चाहिँ हामीलाई कोही बेलामा देखिन्छ। कोही भगवान्लाई कोहीले चाहिँ अगाडि लेखेको जस्तै किताब पढे जस्तै गरेर पढेर चाहिँ हुन्छ, कोहीको चाहिँ सपनीमा देखिन्छ, यस्तो किसिमको चाहिँ हुन्छ। मलाई अरूलाई के हुन्छ चाहिँ थाहा भएन, तर मैले चाहिँ त्यस्तो किसिमले देखाउँछु। अनि भन्नुहुन्छ कि लास्टमा गएर यो कुरा चाहिँ आफूमा मात्र सीमित हुनु है, यिनी कुराहरू चाहिँ यस्तो बाहिर चाहिँ नगर्नु है हुन्छ नि त। तपाईँहरूलाई पनि थाहा छ होला, ब्राह्मण हुनुहुन्छ, गायत्री मन्त्र त ब्राह्मणले गुरुले त दिनुभएको छ, बाहिर कसैलाई नसुनाउनु है भन्न त भन्नुभएको छ नि, तर त्यो हुने त सबैको एउटै नै हो नि। हो त्यस्तै किसिमको चाहिँ त्यस्तै किसिमले बुझ्नुहोस् कि गुरुहरूले, हामीले पनि भगवान्लाई गुरुकै रूपमा मान्नुपर्छ। त हामी उहाँको अनुमति बिना चाहिँ चल्दाखेरि आफैलाई असहज छ। उहाँले गर्दा म आज यो ठाउँमा आएको छु, यो ठाउँमा तपाईँसँग माइक्रोफोन अगाडि राखेर बोल्न पाएको छु। यदि ममा ईश्वरीय शक्ति थिएन, यदि यो सानो उमेरमै भगवान्ले चाहिँ ममाथि वास गर्नुभएको थिएन भन्दा तपाईँ मेरो अगाडि किन आउनुहुन्थ्यो र म पनि साथीहरू जस्तै गाउँमै बाख्रा चराएर बस्थेँ होला। त्यही भएर उहाँले गर्दा म यहाँ आइसकेँ भनेपछि उहाँको अनुमतिमा उहाँले भनेको कुराहरूमा चल्नु पर्यो म पनि।
ठिक छ। पछिल्लो समय तपाईँलाई मैले अलिकति चाहिँ यो राजनीतिक अवस्थाको बारेमा पनि सोध्न चाहेँ है।
हजुर
देशमा यस्तो उथल पुथल भएछ, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, के के तन्त्र फेरिए, तर देशमा कुनै पनि तन्त्र आए पनि देश र जनताको चाहिँ खास केही पनि फेरिएन।
हजुर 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 हजुर।
यो देशको भविष्यको बारेमा तपाईँहरूले के देख्नुहुन्छ?
देशको भविष्यको बारेमा अझै केही समय उथलपुथल नै देखिन्छ। केही समयपछि केही रूपमा युवा शक्तिहरू राजनीतिक क्षेत्रमा आउने हो कि भन्ने किसिमको सम्भावना धेरै नै देखिरहेको छु मैले चाहिँ।
यस्तो छ, युवाहरू त अब यो बुढाहरू पलायन भएपछि अवश्य नै जान्छन् नै, तर चाहिँ तत्काल तपाईँहरूले देख्नु भएको रियाक्सन के छ?
त्यसपछि होइन, बुढाहरू गइसक्यो भने त फेरि पनि बुढाहरू पनि त अब चाहिँ म यो पदमा आउँछु है भनेर बसिरहेका धेरै पनि त छन् नि त भनेर सामान्य रूपमा हेर्दा पनि केही रूपमा युवा शक्तिहरू राजनीतिक क्षेत्रमा आउने किसिमको देखिन्छ।
होइन, देखिरहेछ त्यो त एकदमै।
त्यसबाट नै लगभग युवा शक्ति भन्नाले जस्तै अहिले किसिमको हजुर
कस्तो शक्ति आउला? युवा शक्ति आउँछ। युवा शक्ति कसरी आउँछ? जस्तो बौद्धिक तरिकाले राजनीतिक लडाइँ हुन्छ कि हतियार को प्रयोग भएर युद्ध नै हुने सम्भावना छ कि के छ?
हजुर हजुर युद्धको सम्भावना अहिले तत्काललाई चाहिँ नदेखे तापनि केही समयपछि अलिकति त्यति ठुलो भिडन्त भने सामान्य रूपमा रगतको खोला अब युद्ध नै हुन्छ कि भन्ने किसिमको चाहिँ मैले देखिरहेको छैन। तर चाहिँ मैले सपनामा देशमा पश्चिम साइडतर्फ चाहिँ केही रूपमा रगतको खोलाहरू बगेको चाहिँ मैले सपनामा एकदमै देखिरहेको छु। लगभग आजभन्दा 3 दिन पहिलाको सपनीमा पनि एकदम रगतको खोलाहरू बगेको।
यहाँहरूको सपना पुरा हुन्छ?
हजुर,
तपाईँले अहिलेसम्म देखेका सपना
आजसम्म चाहिँ सपना तलमाथि भएको चाहिँ मैले चाहिँ देखिरहेको, मैले चाहिँ मेरो बारेमा पनि देख्दाखेरि त्यस्तो मेरो सपना चाहिँ तलमाथि भएको चाहिँ देखिरहेको छैन।
भनेपछि अब केही उथल पुथल अथवा परिवर्तन हुन्छ देशमा भन्ने बुझौँ हामीले।
त्यही भएर म आफैले आफैलाई पनि अब के होला भन्ने किसिमको भइसकेको थियो होइन। अनि मैले ध्यान बस्दाखेरि पनि हेरिसकेँ, सोद्धाखेरि केही रूपमा तलमाथि हुन सक्ने किसिमको देखिन्छ। केही रूपमा अहिले पनि विभिन्न किसिमका लडाइँहरू चाहिँ, विभिन्न किसिमका आन्दोलनहरू चाहिँ चलिरहेका नै छन्। अब हातपातहरू भइरहेका समाचारहरू पनि आइरहेकै छन्। अब यसलाई नै ठुलो रूप लिने हो कि अब कस्तो किसिमको भन्ने त्यो चाहिँ समयले नै प्रश्न पार्छ। तर केही रूपमा रगतको खोलाहरू बग्ने किसिमको सम्भावना चाहिँ धेरै नै देखिरहेको छु मैले।
भनेपछि देश अझै पनि जोखिममा छ।
हजुर, एकदमै।
अब अलिकति चाहिँ प्रविधितर्फ जाउँ। तपाईँले चिना पनि हेर्नुहुन्छ हो?
विशेष गरी मैले चिना सम्बन्धी ज्ञान चाहिँ मेरो थिएन। लगभग हाम्रो चाहिँ पोखरामा हाम्रो एउटा कमलराज शास्त्री भन्ने चाहिँ गुरु हुनुहुन्छ, यहाँहरूले चिन्नुहुन्छ होला। हाम्रो अर्जुन छेत्री भन्ने जुन फेस रिडर हुनुहुन्थ्यो, उहाँहरूको विषयमा चाहिँ उहाँले एकदमै धेरै कुराहरू चाहिँ उठाउनु भएको थियो। उहाँ चाहिँ नेपाल ज्योतिष परिषदसँग पनि आबद्ध तथा विभिन्न सामाजिक सङ्घ संस्था पनि भइसकेपछि विभिन्न मिडियाहरूमा चाहिँ उहाँले उहाँ सम्बन्धी बोल्नु भएको थियो, उहाँलाई सम्झाउनु भएको थियो। उहाँ अहिले चाहिँ कारागार हुनुहुन्छ होला मेबी है। उहाँ चाहिँ न्युज आएको थियो, तर मैले उहाँलाई चाहिँ चिन्दैन है। म उहाँसँग भएपछि किन्दा बेच्दाको पनि साइनो छैन। यो प्रसङ्गवश उहाँको कुरा निस्क्यो। अनि उहाँसँग चाहिँ म अध्ययन गर्नको लागि पोखरा नै पुग्ने भन्ने किसिमको चाहिँ मेरो प्लानिङ थियो होइन। भैरवा आइसकेको थिएँ म, मेरो पहिलादेखि नै भैरवा पढ्ने भन्ने चाहिँ मैले मिडियाहरूमा बताइसकेँ। भैरवाको साथसाथै भैरवा स्टडी सक्ने र पोखरा जाने भन्ने थियो, तर बिचमा चाहिँ लकडाउन बाधक बनिदियो। त्यो भइसकेपछि अहिलेको डिजिटल प्रविधि, जुमहरू, विभिन्न किसिमका माध्यमहरू मार्फत उहाँलाई चाहिँ रात दिन नभनी मलाई चाहिँ समय दिनुभएको छ। उहाँले गर्दा नै अहिले चाहिँ मेरो सामान्य रूपमा सर्टिफिकेटहरू पनि बनिरहेको छ, उहाँलाई चाहिँ पठाइसक्नु भएको छ। केही समयपछि म सामाजिक यहाँहरूलाई चाहिँ म सार्वजनिक पनि गर्नेछु। त्यो भइसकेपछि सामान्य रूपमा चिना लेखन, कुण्डलीहरू हेर्न चाहिँ सामान्य रूपमा चाहिँ गरिसकेको छु। पूर्ण रूपमा दक्ष चाहिँ भइसकेको छैन, अध्ययन चाहिँ अझै पनि चलिरहेको छ मेरो त्यो विषयमा चाहिँ।
भनेपछि यहाँले चाहिँ अहिलेसम्म गर्नुभएको भविष्यवाणीहरू 100% त नभनौँ, कतिसम्म तपाईँले पर्सेन्टेजको आधारमा नाप्नु पऱ्यो भने कति नाप्नुहुन्छ?
होइन, मैले भन्छु मैले गरेका भविष्यवाणीहरू, मैले बोलेका कुराहरू, मैले मिडियामा आउँदा बोलेका कुराहरू सहीमा 100% ठिक छ भनेर मैले भन्ने कुरा होइन कि त्यो विश्लेषण गर्ने कुरा तपाईँले पनि होइन, तपाईँहरू एउटा माध्यममा तपाईँहरूले देश विदेशमा पुर्याउनु भएको छ। हाम्रो भक्तजनहरूले उहाँहरूले हो क्या मूल्याङ्कन गर्ने, यो मान्छे यो मिडियामा यस्तो बेलामा यस्तो बोलेको थियो, समयले यस्तो भयो भन्ने। मैले नि आफूले आफूले नराम्रो त कसले भन्छ भन्नुहोस् त? तपाईँ कारागारमा गएर चोरलाई तैँले चोरे त्यसरी होइन चोरे होइन त्यत्तिकै ल्याएर थुने भन्छ कि आफूले आफूले राम्रो पनि भन्नु मिल्दैन, नराम्रो पनि भन्नु मिल्दैन। मूल्याङ्कन गर्ने चाहिँ अरूको हातमा छोडिदिन्छु मैले।
ठिक छ। पछिल्लो समय यहाँले चाहिँ भन्नुहुन्छ अनलाइन मार्फत पनि मैले सेवा दिएको छु, दिएको छ हामीले भन्नुभएको छ।
हजुर
कस्तो यो अनलाइन मार्फत कसैको ग्रह दशा चाहिँ देख्न, त्यो अनलाइन भनेको तपाईँको विज्ञानतर्फको चाहिँ पाटो हो हेर्नुहोस् होइन।
हजुर,
अब अनलाइनबाट उहाँले समस्या भनेर तपाईँले फेस टु फेस भेट गरेर कसरी पत्ता लगाउनुहुन्छ?
यस्तो छ होइन। तपाईँ चाहिँ यसमा हामीले प्रश्न हुनु होला है। हामीले विज्ञान भनेर चाहिँ भन्नुभयो, अब सोसल मिडिया एक किसिमको प्रविधि हो नै, त्यो चाहिँ मैले मान्छु। तर विज्ञानको युज गर्ने भन्दा तान्त्रिक विद्या आफ्नै ठाउँमा छ, ज्योतिषशास्त्र आफ्नै ठाउँमा छ। हामीले चाहिँ उहाँहरूसँग कसरी गर्छौँ त भन्दा उहाँको सम्पूर्ण डिटेलहरू लिन्छौँ र उहाँको अनुहार प्रष्ट हुने फोटो पनि लिन्छौँ। हामीले ध्यान बस्छौँ, उहाँको सम्पूर्ण डिटेलहरू लिएर चाहिँ उहाँको नाम मार्फत हामीले जब गर्दै जाँदा अगाडि फोटो हुन्छ, बेला बेलामा आँखा खोल्दाखेरि चाहिँ उहाँको अनुहार, मैले कोही व्यक्तिहरूको त 10-15वटा फोटोसम्म पनि उहाँहरूको हुँदैन कि कहिले एउटा पाखा मात्रै पठाउनुहुन्छ, कहिले यसो गरेर यता फर्किनुहुन्छ, कोही यता मैले भन्छु कि तपाईँले मलाई फोटो सो गर्नको लागि होइन कि तपाईँले अनुहार प्रष्ट हुने दिनुहोस् भन्छु। त्यो भइसकेपछि मैले देखेका कुराहरू मात्रै बताउने गर्छु। मैले उहाँहरूलाई जहिले पनि मैले आजसम्म जतिको भविष्यवाणी गरेँ मैले भन्छु कि तपाईँहरू भाग्यमा भन्दा कर्ममा मेरो कुरा सुन्नुहोस्, तपाईँ भाग्यमा भन्दा कर्ममा चाहिँ एकदम विश्वास गर्नुपर्छ।
भनेपछि यहाँले चाहिँ हजुर
अब ज्योतिषले यस्तो भनेको छ, यस्तो हुन्छ भनेर तपाईँले बसेर चाहिँ पुग्दैन। हामी भनेको एउटा मार्गनिर्देशक हो। तपाईँलाई यो क्षेत्रमा जाँदा राम्रो हुन्छ, तपाईँलाई यो दिशा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ, यस्तो हुनसक्छ भनेर हामीले सजग गराउने हो। अब तपाईँहरूले कस्तो किसिमले लिनुहुन्छ, तपाईँहरू कस्तो किसिमले प्रस्तुत हुनुहुन्छ भन्ने चाहिँ त्यो भक्तजनकै हातको कुरा हो। र कुरा आयो त्यसपछि भेटीको कुरा आउँछ त्यहाँ आएर तपाईँले त्यही पनि सुन्न लाग्नु भएको छ होला जस्तो लाग्यो है मैले।
एकदम मैले ल्याइराखेको छु।
हजुर, त्यसपछि त्यो चाहिँ यस्तो छ, मैले चाहिँ भेटीको विषयमा सुन्नुहुन्छ धेरैले तपाईँको, अनि मलाई चाहिँ अचम्म लाग्यो के भने तपाईँलाई चाहिँ पहिले नै पैसा दिएर समय किन्नुपर्ने हो कि तपाईँलाई टिकट सिस्टम हो कि भनेर चाहिँ धेरैले भनिसकेपछि यो के रहेछ त, मलाई यो यसरी किन सोध्नु भयो त बुझ्दाखेरि चाहिँ धेरैजसो ज्योतिषहरूको त्यही छ, पहिले नै एपोइन्टमेन्ट लिनुपर्छ भन्ने, पहिले विभिन्न माध्यमहरूबाट पेमेन्ट गर्नुपर्ने, आधी घन्टा समय किन्नुपर्ने, यति मिनटको यति पैसा भन्ने किसिमको चाहिँ त्यो व्यापारिक व्यावसायिक रूपमा चाहिँ लानु भएको रहेछ। हामी त सोझो सिधा गाउँले मान्छे, भर्खर भर्खर रूपन्देहीमा झरिएको, केही पनि थाहा नै, के भन्छ यसले टिकट काट्ने भन्नुहुन्छ भन्ने।
अनि सुन्नु न, यो त तपाईँको सेवा भन्दा पनि व्यवसाय जस्तो देखियो नि त, त्यो टिकट काट्नुपर्ने, समय किन्नुपर्ने।
अनि मैले जाँदाखेरि अनि मेरो म प्रसङ्ग बस जाँदैछु, त्यो भइसकेपछि लास्टमा चाहिँ त्यस्तो गर्नु हुँदो रहेछ। अनि मैले भनेको उहाँलाई यो चाहिँ मेरो सेवा मात्रै हो, मैले जसरी सानैबाट बिमार भएर परिवारलाई माया मारेको अवस्थाबाट म यहाँ आएँ भनिसकेपछि मैले गर्दा कसैको अनुहारमा हाँसो आउन सक्छ भने, कसैको अनुहारमा मुस्कान आउन सक्छ, कसैको जीवन परिवर्तन हुन सक्छ भने म यसै त खुसी छु। अब खाना बस्न पुगेकै छ, अझैसम्म त परिवारलाई नै हेर्नु भएको छ, अहिले त बच्चा नै छ, भोलिको दिनमा केही न केही पेसा व्यवसाय गरिहाल्ला। आफू खाली भएको समयमा चाहिँ सेवा गरिरहेको छु। तपाईँ आउनुहुन्छ, तपाईँको समस्या हल गरिदिएँ भने गुरुजी ल्याउनुहोस् भन्न त तपाईँले केही न केही द्रव्य त दिनुहुन्छ, त्यस मार्फत नै म चलिरहेको छु। तर मैले पहिले आजसम्म सेवा नगरिकन पैसा चाहिँ मैले एक पैसा पनि लिएको छैन। सबैलाई भन्ने गर्छु, तपाईँलाई चाहिँ यदि खुसी हुनुहुन्छ, आफ्नो अन्तर्मनलाई जति देख्नुहुन्छ त्यति पठाउनुहोस्, मैले एक रुपियाँ पनि तोक्दिनँ भने आउँछु। मैले पैसा भन्ने चाहिँ एउटा मात्रै छ, के भन्दा कसैको चाहिँ पूजा गरिदिनु पर्यो, कसैको चाहिँ शान्ति गरिदिनु पर्यो भने त्यो बेलामा सामानहरू चाहिँ किन्नुपर्ने हुन्छ। उहाँहरू देशभित्रै हुनुहुन्छ, नजिक हुनुहुन्छ भने प्रत्यक्ष रूपमा लिएर आउनुहोस् भन्छु। यदि उहाँहरू बाहिर हुनुहुन्छ भने त्यो त मैले गोजीबाट हाल्ने कुरा चाहिँ हुँदैन, तपाईँको चाहिँ यति खर्च हुन्छ, तपाईँलाई चाहिँ म पसलवालासँग प्रत्यक्ष भिडियो कल गराउन पनि सक्छु सामान किन्दा भनेर चाहिँ त्यसरी चाहिँ विश्वास दिलाइदिने चाहिँ गर्छु मैले। तर आएको सामान पनि मैले चाहिँ प्रयोग चाहिँ त्यति गरिरहेको छैन, गर्नेहरूलाई टिको लगाएर दिन्छु या त मैले आश्रमहरूमा गएर खाना खिलाउँदाखेरि चाहिँ त्यहाँ प्रयोग गरिरहेको हुन्छु।
भनेपछि
त्यस्तो दुरुपयोग चाहिँ आजसम्म गरेको छैन र भोलिको दिनमा गर्नु पनि नपरोस्।
त्यही त, यहाँले हामीले पनि एउटा सानो काम गरेको थियौँ, त्यहाँ पनि यहाँले सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर, एकदम एकदम, हजुर
अब तपाईँ पनि सायद त्यही संस्थाको मेम्बर पनि हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम।
यहाँले यसो गर्दै गर्दा पैसा कतिको कमिँदो रहेछ गुरु?
पैसा यसलाई व्यावसायिक रूपमा लाने हो, यदि आफ्नो मनभित्रैबाट मैले पैसा नै कमाउने हो, भन्ने भने यति बेला त म रूपन्देहीमा आफ्नै घर ठडाएर कार चढाएर हिँड्थेँ होला कि एक वर्षको अन्तरालमा। मैले त्यति भक्तजनको सेवा गरिसकेको छु कि त्यत्तिकै मन जितिसकेको छु।
भनेपछि यहाँले कम शुल्कमा बढी सेवा दिनुभएको।
म कम शुल्क नै, मैले शुल्क नै लिएको छैन, शुल्क लिएको छैन, फ्रीमा पनि गरेको छैन।
हजुर,
तर कि मेरो मनबाट पैसा कमाउनु पर्छ, पैसा नै सब थोक भन्ने चाहिँ लागेन कि। सेवा गर्ने हो, मन जित्ने हो, आफ्नो मान्छे बनाउने हो, उहाँहरूलाई खुसी गराउँदा 5 रुपियाँ दिए पनि खुसी, 100 रुपियाँ दिए पनि खुसी हुन लागे। तर मैले त्यो 100 रुपियाँको तँलाई मैले ठिक बनाएँ, तैँले मलाई 10,000 दिनै पर्छ भनेर ठोकेको भयो भने त जसरी ऋणदान गरेर भए पनि त भक्तजनहरूले दिनुहुन्थ्यो। तर चाहिँ म त्यो क्षेत्रमा लागिनँ। आएको पैसाहरू पनि केही रूपमा दुखी गरिबलाई गर्न सकिन्छ कि भनेर सामाजिक कामहरूतर्फ लागि, फाउन्डेसनहरू चलाउन लागि, त्यतातर्फ लाग्यो। त्यही भएर त्यस्तो।
त्यही त यहाँले पछिल्लो समय चाहिँ ईश्वर फाउन्डेसन भनेर पनि चाहिँ एउटा संस्थाको स्थापना गर्नुभएको छ भन्ने सुनिएको छ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ यहाँले चाहिँ भक्तजनहरूले दिनुभएको सेवा शुल्क मार्फत कटाएर, आफ्नो घाँस कटाएर सेवा गर्दै हुनुहुन्छ कि अथवा कस्तो संस्था हो यो, कसलाई सहयोग गर्ने संस्था हो यो?
हजुर एकदम यस्तो छ, यस्तो छ। अब यो सामाजिक संस्था भनिसकेपछि विभिन्न रूपमा कि त अन्तर्राष्ट्रिय किसिमबाट चल्ने, कि त अब मान्छेहरूसँग डोनेसन उठाएर चल्ने, कि त आफू आफूले पैसा उठाएर चल्ने, कि त अब सदस्यता वितरण गर्दा शुल्क उठाउने भन्ने किसिमको चाहिँ छ है मैले बुझेअनुसारको। तर चाहिँ मेरो निस्वार्थ भावनाको हामीले चाहिँ यसमा मेम्बरहरू पनि मैले जोडेको छैन, केही पनि छैन। एकजना दिदी हुनुहुन्छ, मेरो महानगर निर्देशक हुनुहुन्छ, उहाँको सल्लाह अनुसार चाहिँ दुईजना चाहिँ रजिस्टर फाउन्डेसन भनेर चाहिँ हामीले खोलेका थियौँ। दिदीभाइले चाहिँ खोलेको हो। खास गरी त्यति बेला न्युजहरू पनि केही मिडियाहरूमा चाहिँ हाल्नु भएको थियो। त्यो चाहिँ हामीले बालबालिकाको सेक्टरमा चाहिँ केही रूपमा हेर्न सकिन्छ कि भन्ने किसिमले चाहिँ खोलेका थियौँ। त्यो भइसकेपछि अब लकडाउन भयो भने त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ त्यस्तो विशेष गरेर चाहिँ गरेका छौँ त भन्दाखेरि हामीले चाहिँ रेसुङ्गा नगरपालिकामा भित्र नै सामग्रीहरू चाहिँ वितरण गरेका थियौँ।
अहिलेसम्म यहाँले सहयोग गरेको कुनै ठाउँ छ ईश्वर फाउन्डेसनले?
अरू चाहिँ त्यस्तो विशेष रूपमा अहिलेसम्म चाहिँ हाम्रो यो खोलेको चाहिँ हामीले फागुनमा चाहिँ हाम्रो सार्वजनिक भएको थियो।
कहिले खोल्नु भएको यो संस्था? ए, भनेको 76 साल फागुन
हामीले चाहिँ फागुनमा चाहिँ गऱ्यौँ। हजुर, 76 सालमा चाहिँ स्थापना भएको चाहिँ 76 सालमा हो। त्यसपछि चाहिँ लगत्तै लकडाउन भइदियो। हामीले चाहिँ कस्तो रूपमा हेरिरहेका छौँ भने कोही पनि बालबालिकाहरू पढ्न नपाएर तडपिरहेको छ, सडकमा हिँडिरहेको, त्यो क्षेत्रमा हामीले चाहिँ बालबालिका भोलिका कर्णधार भनेका बालबालिका नै हुन्। म पनि एउटा सामान्य तरिकाबाट एकदमै दुःख कष्ट झेलेर आज यो समयमा नि यदि उसले राम्रोसँग शिक्षा दीक्षा पाउँछ, यदि मलाई परिवारले राम्रोसँग हेर्नुभयो, केयरिङ गर्नुभयो, त्यही किसिमको शुद्धताहरू अप्नाइदिनु भयो त म यहाँ छु। त्यो बेलामा वास्ता नगरेको भए त म दुःख पाउँथेँ होला, एकातिर जङ्गलतिर पसेको हुन्थ्यो होला। मलाई चाहिँ एक किसिमको त्यो सोच आएर चाहिँ मैले त्यो खोल्या हो। यदि सम्भव भएसम्म चाहिँ मैले केही रूपमा आश्रम नै चलाउँछु कि भन्ने किसिमको छ। अब भाग्यले कतिको साथ दिन्छ है, तर चाहिँ अब समयले कतिको साथ दिन्छ, भाग्यले चाहिँ देखिरहेको छु।
समय
मैले चाहिँ सपनामा चाहिँ मैले रजिस्टर फाउन्डेसनकै नामबाट चाहिँ एउटा आश्रम अनाथालय चलाएर बालबालिकाहरूलाई त्यहाँ राखेर लालन पालन गर्ने, शिक्षा दीक्षा दिने किसिमको चाहिँ मैले गर्छु भन्ने चाहिँ आफैमा ढुक्कता चाहिँ छ।
यहाँको त्यो सपना चाहिँ पुरा होस्, धेरै बालबालिका अथवा अन्यहरूले पनि सहयोग पाउन्।
हजुर, एकदम एकदम
अनि यहाँले चाहिँ यसरी अबको पिँढीमा, जस्तै तपाईँ त भर्खरको युवा हुनुहुन्छ है, हामी जत्तिकै अब हामीभन्दा मभन्दा त कान्छो हुनुहुन्छ, तर चाहिँ तपाईँ पनि मभन्दा पछिल्लो पिँढी हो।
एकदम एकदम हजुर, एकदम
तर अहिलेको युवाहरूमा यो भगवान सम्बन्धी अनि ईश्वर सम्बन्धी त्यति चाहिँ के विश्वास नभएको बेलामा ह्या यस्ता कुरा भन्ने गर्छन् धेरैले।
एकदम
त्यो युवा पिँढीलाई पनि हामीले धार्मिक संस्कारतर्फ तान्ने कसरी होला गुरु?
एकदमै एकदम त्यो चाहिँ पक्कै पनि गर्न सकिन्छ। धार्मिक कुराहरूमा कस्तो भयो त भन्दा हाम्रो पुरानो शास्त्रहरू एकदमै फ्याक्ट कुराहरू चाहिँ त्यसमा छ, तर मान्छेले चाहिँ बुझ्दैन कि। जस्तै कस्तो छ त्यहाँ चाहिँ अहिले चाहिँ ड्रिङ्क्सहरू यताउता गर्नुहुन्छ पछिल्लो पिँढीले, त्यो क्षेत्रलाई चाहिँ उसले चाहिँ वर्जित चाहिँ गरेको थिएन कि गरेको छैन जस्तो लाग्छ, छैन होइन। जस्तै गरेर अहिले चाहिँ यो मांसाहारीपन एकदमै बढिरहेको छ नि त, यो माछा मासुहरू यताउता, त्यो चाहिँ गरुड पुराणमा चाहिँ एक ठाउँ चाहिँ वर्जित गरेको छ। तर चाहिँ त्यसलाई कस्तो रूपमा लिएको छ भने ब्राह्मणहरू जसले गर्दा चाहिँ धेरै बाहिर कसरत चाहिँ गर्दैनन्, उनीहरूले चाहिँ विशेष गरी चाहिँ अब मानसिक तरिकाले नै काम गर्ने हो, दिमागहरू नै चलाउने हो। त्यो गर्दाखेरि उनीहरूले धेरै प्रोटिन चाहिँ युज गर्दाखेरि शरीरलाई असर पर्ने हो कि, जसले गर्दा चाहिँ माछा मासुहरू सेवन नगर्ने भन्ने किसिमको त्यस्तो किसिमको थियो। पाप लाग्छ, पाप लाग्छ भन्दाखेरि यो पाप लाग्ने भन्ने हावा हो भनेर चाहिँ बुझ्यो कि, तर त्यो पाप के हो त? पाप भनेको मुटु रोग हो, पाप भनेको त्यो विभिन्न किसिमका रोगहरू हो, क्यान्सर हो, टिबी हो।
पाप प्रकट हुन्छ
पाप भनेको चाहिँ त्यस्तो हो। हामीले चाहिँ अब चाहिँ यस्तै वैज्ञानिक रूपमा बुझ्नुपर्छ कि मान्छेले त्यो चाहिँ बुझ्दैन। यो खाँदाखेरि पाप लाग्छ, के को पाप लाग्छ र रोग पो लाग्छ भन्छ, तर त्यो पाप भनेको त्यो रोग हो भनेर त बुझ्दैन कि मान्छे।
त्यही रोग भएर प्रकट हुन्छ भन्ने कुरो अनि
हामीले चाहिँ बुझाउन सकेनौँ, अब चाहिँ हामीले वैज्ञानिक रूपमा चाहिँ बुझाउन चाहिँ सक्नुपर्छ, हामीले हाम्रा शास्त्रहरूलाई चाहिँ बुझाउन चाहिँ सक्नुपर्छ एकदम।
एकदमै कम्युनिकेसन ग्याप भयो जेनेरेसनहरूमा भन्ने कुरो भयो।
त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ अहिलेको मेन रोल यो गराउनको लागि चाहिँ सोसल मिडियाकै रहन्छ।
अनि
त्यही भएर यस सोसल मिडियाहरूले पनि विभिन्न किसिमको त्यस्तै किसिमको अहिले चाहिँ कस्तो भइदियो त भन्दाखेरि भजनहरू आउँछ, मान्छे 1 पिस 2 पिसमा नाच्दिन थाल्यो कि, अनि के भन्ने त त्यति बेला हामी पनि लज्जित। अब म मिडियामा आएर बोलिरहेको छु, मान्छेहरूले हेर्ने दृष्टिकोण कस्तो भन्नुहुन्छ भने अरू माताहरू ज्योतिषहरू आएर हराउनु, यो पनि त्यही हो, मान्छेको हेर्ने दृष्टिकोण नै फरक भइदिइसक्यो।
तपाईँको चाहिँ कमेन्टहरूमा पनि त्यस्तो मैले भेटाएको छु, यो पनि फलानु जस्तो, अडबरी जस्तो, अर्जुन छेत्री जस्तो अथवा अन्य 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 जस्तो भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ।
हो, मैले चाहिँ त्यो भेटाइसकेँ। त्यही त, त्यही एकदम त्यहाँ चाहिँ मैले पनि देखेको, मलाई चाहिँ स्क्रिनसट गरेर पठाउनुहुन्छ कसैले, ठिक छ। त्यही भएर मैले भन्छु कि मलाई जतिले आलोचना गर्नुहुन्छ उहाँहरू त मेरो लागि मार्गनिर्देशकको रूपमा नै लिन्छु कि उहाँलाई चाहिँ विशेष धन्यवाद नै दिन चाहन्छु अझै पनि।
एकदमै एकदमै एकदम। अनि तपाईँले यो जस्तो कि अहिले निकै धेरै चाहिँ हामीहरू युवा जेनेरेसन अलिकति पाश्चात्य संस्कृतितर्फ लाएर अलिकति हाम्रो संस्कारभन्दा बाहिर आउट अफ ट्र्याक गएको जस्तो है, सबै त त्यसो नभनौँ, कतिपय हुनुहुन्छ, धेरै दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई है, उहाँका छोराछोरी अथवा कोही श्रीमान श्रीमती जो कोहीलाई पनि यस्तो समस्या भएको हुनसक्छ।
हजुर हजुर एकदम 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 धेरै जसो एकदमै हजुर
यो पेय पदार्थहरू दुर्व्यसनीहरूबाट ग्रसित मान्छेहरूको लागि पनि तपाईँले हेरिदिन सक्नुहुन्छ, केही छ तपाईँको सेवा?
एकदम हामीले चाहिँ मैले केही रूपमा जडीहरू चाहिँ बनाउने गर्छु। कसैलाई चाहिँ त्यसको चाहिँ 100% पहिले नै ग्यारेन्टी चाहिँ मैले दिँदैन।
हजुर,
उहाँको हेरिसकेपछि उहाँको सम्पूर्ण कुराहरू भइसकेपछि उहाँलाई चाहिँ कतिको हुन्छ त भन्ने किसिमको हुन्छ। र अहिलेसम्म त्यो जडी खाइसक्नु भएको व्यक्तिहरू लगभग लगभग त्यसबाट चाहिँ छुटकारा पाउनु भएको छ। रूपन्देहीमा आइसकेपछि पनि मैले 10-12 जनालाई चाहिँ त्यो सेवन गराइसकेँ। मेरो आज नै फ्लाइट छ है, एकदमै हतार। आज म 1:40 चाहिँ म काठमाडौँको लागि बुद्ध एयर मार्फत जाँदैछु होइन। काठमाडौँ जाँदा पनि लगभग मैले 2-4 जनालाई चाहिँ त्यो लैदिएर जाँदैछु। मा बुटीहरू पनि त्यो किसिमका तयार भइसकेका छन्, उहाँ पुर्याउन जाँदैछु। त्यो किसिमको पनि गर्न सकिन्छ। त्यस्तो कुनै पनि समस्या छ भने चाहिँ सम्पर्कमा आउन सक्नुहुन्छ। र विभिन्न किसिमका रोगहरू होइन, तिनीहरूको पनि केही रूपमा हस्पिटलतिर जाँदा निको भएको छैन भने यहाँबाट जडीबुटीहरू पनि प्रदान गर्ने दैविक तथा वैदिक मन्त्रहरूद्वारा पूर्ण रूपमा पूजित गरिएका यहाँबाट जडीबुटीहरू पनि प्रदान चाहिँ गर्ने गरिन्छ।
भनेपछि तपाईँको
त्यो चाहिँ सशुल्क छैन, निःशुल्क रूपमा नै तपाईँहरूलाई भगवानको प्रसादको रूपमा चाहिँ यहाँबाट प्रदान चाहिँ गरिन्छ।
त्यही त अस्ति कहिले हो तपाईँले के के को बेलौती सेलौतीको पात के के बोक्राहरू ल्याइदिनुहोस् भनेर पनि अनुरोध गर्नुभएको थियो सामाजिक सञ्जाल मार्फत।
हजुर होइन, त्यो चाहिँ हजुर, त्यो चाहिँ हजुर हजुर हजुर
जस समस्यामा पर्नुभएकाहरू जस्तो सुकै समस्या पनि यहाँसँग आएर चाहिँ सेवा सल्लाह लिन सक्नुहुनेछ भन्ने चाहिँ बुझौँ होइन।
एकदम हजुर, त्यही नै हो।
र अन्तत अब चाहिँ हामी अन्त्य अन्त्यमा पनि आएका छौँ।
हजुर
यहाँहरूले सोधिए हुन्थ्यो, मैले बताउन पाए हुन्थ्यो भन्ने जस्तो केही तपाईँलाई छ भने पनि भन्न सक्नुहुन्छ तपाईँ आम दर्शकहरूलाई, तपाईँका भक्तजनहरूलाई।
हजुर हजुर त्यस्तो विशेष गरी त बोल्ने समय दिनुभयो, त्यसको लागि नै विशेष आभार प्रकट गर्न चाहेँ। समयको पाबन्दी हुँदाहुँदै पनि दुई चार कुरा राख्न पाइयो, यसमै एकदमै खुसी छु। विशेष गरी मेरो अनुरोध भनेको चाहिँ पछिल्लो समय मिडियाहरूमा जसरी विभिन्न किसिमका ज्योतिषहरू, विभिन्न किसिमका माताहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले बोल्दाखेरि पनि विभिन्न किसिमका कुराहरू चाहिँ ख्याल गरिदिनु पर्ने हुन्छ। कोही चाहिँ जानुहुन्छ, म चाहिँ यस्तो ठाउँमा तपस्या बसेको छु भन्दै मन्दिरभित्र केही सिनहरू चाहिँ मिडियामा देखाइदिने, आफू चाहिँ ध्यान बसिरहेको बेलामा देखाइदिने, म चाहिँ एक दिनकोदेखि तपाईँ कसैलाई थाहा नदिकन त्यहाँ गएर तपस्या बस्नु भएको छ भने त्यो मिडियावालालाई कसरी थाहा भयो त? त्यसरी चाहिँ त्यो कार्य चाहिँ नगरौँ कि मिडियामा आउँदाखेरि पनि कस्तो किसिमले प्रस्तुत हुने भन्ने किसिममा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। भोलि बिहान के हुँदा तपाईँमाथि प्रश्न आउँदा सिंह ज्योतिषहरूमाथि, सिंह तान्त्रिकहरूमाथि, सबैमाथि चाहिँ प्रश्न आउँछ, जसले गर्दा चाहिँ एक किसिमको अप्ठ्यारो चाहिँ परिरहेको छ। अहिले पनि विभिन्न ज्योतिष माताहरू जेल परिराख्दाखेरि सबैले प्रश्न आउँदाखेरि हामी चाहिँ त्यो जवाब कसरी दिने त? तपाईँहरूभित्र के छ मलाई चाहिँ केही पनि थाहा छैन, तर त्यो कुरामा चाहिँ विशेष ख्याल गरिदिनु पर्ने हुन्छ। विशेष गरी भन्नु होला त पनि मिडियामा आएको छस् भनेर, म पनि मिडियामा आउँदा कस्तो किसिमले प्रस्तुत भएको छु, के भनिरहेको छु भन्ने किसिमका कुराहरू चाहिँ यहाँहरूले बुझिदिनु होला। अन्य चाहिँ केही छैन त्यस्तो विशेष चाहिँ केही समस्याहरू परेको खण्डमा चाहिँ सम्पर्कमा आउनु होला। हाम्रो मिडियाकर्मीहरूले चाहिँ सम्पर्क नम्बर चाहिँ यहाँहरूलाई उपलब्ध गराइदिनुहुन्छ होला पक्कै पनि। त्यही नै भन्न चाहिँ अन्य चाहिँ यसपछि फेरि बोलेका कुराहरू समय आए र प्रष्ट भएको नभएको फेरि यिनै मिडियाहरू मार्फत चाहिँ एकदम फलोअप चाहिँ गर्नु होला।
त्यो हामीले फलोअप गर्ने नै छौँ यहाँलाई।
त्यो चाहिँ
आफ्नो अमूल्य समय दिनुभयो। युवा पनि नभनौँ, तपाईँ त भर्खर 18 वर्ष प्रवेश गर्नुभएको छ होइन, 18-19 वर्षको हुनुहुन्छ, अझै युवा परिपक्व हुनुभएको छैन।
19 वर्ष हजुर हजुर, त्यही भएर त कान्छो ज्योतिष भन्ने गर्नुहुन्छ तपाईँहरूले।
कान्छो ज्योतिष, नेपालकै सबैभन्दा कान्छो ज्योतिष हुनुहुन्छ।
हजुर
यहाँको पनि उज्जवल भविष्यको कामना गर्छौँ।
हजुर
आफ्नो यो अमूल्य समय दिनुभयो। देशकै कान्छो ज्योतिष चुरामणि पाण्डे ईश्वरजीलाई पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ।
ओके, हजुरहरूलाई पनि विशेष धन्यवाद। विभिन्न मिडियाहरूले आफ्नो बोल्ने मौका दिनुभयो, विभिन्न कुराहरू राख्ने मौका दिनुभयो। विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष गरी हाम्रो आदरणीय दाजुलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले केही दिन पहिलेबाट नै मिडियाकर्मीहरू आउँदै हुनुहुन्छ है भन्नुभएको थियो। हिजो चाहिँ हाम्रो समय मिलेन, आज चाहिँ समयको पाबन्दी भए पनि हतार हतारमा भए पनि केही कुराहरू चाहिँ राख्न पायौँ। फेरि पनि पुनः हामी यसै गरी चाहिँ भेट्न पाइयोस्, त्यही नै छ भगवतीको कामना।
हस्, धन्यवाद।
भगवतीसँग हस्, धन्यवाद।